Namaste, I'm Pranish Thapa from Vishwakarma Labs, and I'll be presenting our nanobots, wiring and circuitry. So starting off with our batteries, we have three IMR 18650 lithium-ion batteries with 3.7 volts each. The battery provides power to the entire system. First, the positive and negative wires go into the terminal of the motor driver. So this red wire goes into the 12 volt terminal and this black wire goes into the ground terminal. So यो चाहिँ हाम्रो L298N motor driver हो। यता नाम पढ्न सक्नुहुन्छ, L298N motor driver. So यसमा चाहिँ हजुरले यो ब्लू कलरको यो टर्मिनल्सहरू देख्न सक्नुहुन्छ। यो चाहिँ हामीले स्क्रुले चाहिँ यसरी यो टर्मिनलको गेट जस्तै हो बेसिकली यो चाहिँ, होइन। हामीले चाहिँ यो खोलेर चाहिँ यहाँभित्र चाहिँ वायरहरू छिराउनु पर्ने हुन्छ, होइन। यहाँ चाहिँ एउटा स्क्रु हुन्छ, हरेक टर्मिनलमा एउटा स्क्रु दिएको हुन्छ। यो खोलिसकेपछि चाहिँ यहाँ वायरहरू छिराएर सिग्नल दिन सकिन्छ। हजुर देख्न सक्नुहुन्छ, यो चाहिँ 5 भोल्ट ग्राउन्ड अनि 12 भोल्ट्स भनेर भनेको छ। सो यो लेफ्टपट्टिको यो 5 भोल्ट हो, ए यो सरी, लेफ्टपट्टिको 12 भोल्ट्स हो, बिचको ग्राउन्ड हो, अनि यो राइटको चाहिँ 5 भोल्ट्स हो, होइन। सो यहाँ चाहिँ हामीले ब्याट्रीबाट, जस्तै हामीले यता गरेछौँ, ब्याट्रीबाट चाहिँ यो पोजिटिभ रातो वायर चाहिँ यता 12 भोल्ट्समा हाल्छौँ, कालो चाहिँ यता ग्राउन्डमा हाल्छौँ बिचमा, होइन। अनि 5 भोल्ट्स चाहिँ हामीले यो येल्लो तार यता हालेर चाहिँ हामीले फिमेल वायर चाहिँ यता ESP expansion बोर्डमा हामीले 5 भोल्ट्सको टर्मिनलमा हाल्छौँ। अनि सिमिलरली त्यसरी नै हामीले यो सेतो तार चाहिँ यो ग्राउन्ड हो, सेतो तार ग्राउन्ड वायर चाहिँ हामीले यता ESP expansion बोर्डको ग्राउन्ड टर्मिनलमा हाल्छौँ। यो चक्काहरू जुन चाहिँ देख्नु भइरहेछ हजुरले, यो चाहिँ यिनीहरूलाई चाहिँ बो मोटर भन्छ। यसभित्र चाहिँ DC motor हुन्छ, एउटा राखेको हुन्छ एउटा, अनि त्यो DC मोटरको चाहिँ पोजिटिभ अनि नेगेटिभ टर्मिनल पनि हुन्छ। सो पोजिटिभ टर्मिनल जस्तै कि लेफ्ट साइडको लागि हो भने आउट 1 र आउट 2, राइट साइडको लागि हो भने आउट 3 र आउट 4। सो लेफ्ट साइडको आउट 1मा चाहिँ नेगेटिभ तार जान्छ भनेपछि कालो वायर जान्छ आउट 1मा चाहिँ, आउट 2मा चाहिँ रातो वायर जान्छ भनेपछि पोजिटिभ वायर जान्छ यता चाहिँ बो मोटरको, त्यो पनि लेफ्ट साइडको। सो राइट साइडको लागि सिमिलरली आउट 3मा गयो पोजिटिभ, आउट 4मा गयो नेगेटिभ है। अनि यो यहाँ देख्न सक्नुहुन्छ क्लोजअप। सो हाम्रो क्यामेराले चाहिँ अलिकति लाइक फोकस गर्न सकेको छैन। सो यहाँ चाहिँ हाम्रो इनेबल ENA भनेर एउटा पिन दिएको छ, यो पिन, होइन। अनि त्यसपछि यहाँ लास्टमा चाहिँ ENB भनेर पिन दिएको छ। सो यो पिनले चाहिँ के गर्छ भन्दाखेरि बेसिकली स्पिड कन्ट्रोल गर्छ यसले चाहिँ। सो ENA ले लेफ्ट साइडको स्पिड कन्ट्रोल गर्छ, ENB ले राइट साइडको स्पिड कन्ट्रोल गर्छ। अनि यो जम्पर हामीले फुकाल्यौँ भने चाहिँ यसको इन्डिभिजुअल स्पिड हामीले कन्ट्रोल गर्न सक्छौँ, होइन। तर यो जम्पर हामीले लगाएको कारण चाहिँ सो that यो म्याक्सिमम स्पिडमा चलोस् भनेर चाहिँ हामीले यो जम्पर लगाएको छौँ। अनि हामीले त्यो लाइक स्पिडको खासै केही गर्दैनौँ यसमा, सो हामीले यो जम्परै लगाएको छौँ। अनि ENA र ENB pins चाहिँ यो गाडीमा चाहिँ यो ओरेन्ज अनि यो ग्रिन पिन चाहिँ ESP को एक्सपेन्सन बोर्डमा GPIO pin, signal pin D33 र 32मा गएको छ। ओरेन्ज कलरको पिन चाहिँ D32, D33 sorry, अनि ग्रिन पिन चाहिँ D32मा गएको छ। PIR, यो चाहिँ PIR sensor हो। बेसिकली यसले के गर्छ भन्दाखेरि बडीको हिट सिग्नेचर हुन्छ नि, त्यसले चाहिँ इन्फ्रारेड रेजहरूबाट चाहिँ यसले डिटेक्ट गर्छ। सो म रुममा आएँ अरे सपोज, अनि मेरो हिट सिग्नेचर, बडीको हिट सिग्नेचर यसले थाहा पाएपछि यसले चाहिँ डिटेक्ट गरेर चाहिँ एउटा सिग्नल पठाउँछ। अनि यसको लागि चाहिँ यो पर्पल अनि सेतो वायर चाहिँ यहाँ पोजिटिभ र नेगेटिभ रेलमा गएको छ। सेतो चाहिँ पोजिटिभ हो, पर्पल चाहिँ यसको चाहिँ नेगेटिभ छ, होइन त्यो। अनि त्यसपछि यसको मेन सिग्नल पिन भनेको चाहिँ यो येल्लो कलरको हो। येल्लो कलरको चाहिँ D17 पिनमा गएको छ यो एक्सपेन्सन बोर्डको।
अनि अर्को कुरा गर्नुपर्दाखेरि यो ओलेडको चाहिँ भिसिसी, ग्राउन्ड, एससिके अनि एसडिए भन्ने पिन्सहरू हुन्छ। सो भिडिडी अथवा भिसिसी र ग्राउन्ड चाहिँ यता ब्रेडबोर्डमै पोजिटिभ र नेगेटिभ टर्मिनलमा गएको छ होइन, रेलमा। अनि एससिके र एसडिए चाहिँ जुन चाहिँ यो पर्पल ए येल्लो अनि ब्लू हो। सो येल्लो चाहिँ D19मा गएको छ अनि ब्लू चाहिँ D16मा गएको छ। अनि हामीले देख्न सक्नुहुन्छ यता तिनवटा अल्ट्रासोनिक युज गरेका छौँ। ओरिजिनली चाहिँ यसको एउटा मात्रै थियो, तर हामीले तिनवटा राख्नुको कारण चाहिँ सो यसको रेन्ज अलिकति राम्रो होस्, रेन्ज भन्दा पनि लाइक यसको भ्युइङ एङ्गल्सहरू होइन, अनि यसले अझै धेरै अब्जेक्टहरू अथवा अब्सटेकल्सहरूलाई डिटेक्ट गर्न सकोस् भनेर चाहिँ हामीले तिनवटा यस्तो यो एङ्गल्सहरूमा फेस गरेर चाहिँ तिनवटा अल्ट्रासोनिक सेन्सरहरू राखेका छौँ होइन। अनि यसको पनि सिमिलरली भिसिसी र ग्राउन्ड हुन्छ, अनि यसको ट्रिगर र एको भन्ने हुन्छ। सो यो दुईवटा आँखा देख्न सक्नुहुन्छ, एउटा चाहिँ ट्रिगर हो, एउटा चाहिँ एको हो, एउटा लाइक सेन्डर अनि रिसिभर भने जस्तै। अनि यिनीहरूको पनि लाइक भिसिसी अनि ग्राउन्ड चाहिँ पोजिटिभ र नेगेटिभ रेल्समै गएको हुन्छ। अनि बिचको अल्ट्रासोनिकको कुरा गर्नुपर्दाखेरि यसको ट्रिगर चाहिँ D4मा गएको छ अनि यसको एको चाहिँ D5मा गएको छ। यता राइटपट्टिको अल्ट्रासोनिकको कुरा गर्नुपर्दाखेरि यसको ट्रिगर चाहिँ ब्लू कलरको चाहिँ D15मा गएको छ अनि यसको पर्पल कलरको एको चाहिँ D2मा गएको छ। लास्टमा लेफ्टको अल्ट्रासोनिक सेन्सरको चाहिँ एको ट्रिगर चाहिँ सेतो तार, जुन चाहिँ यहाँ हामीले सेतो तर यो हरियो हो, हरियो चाहिँ यता D12मा गएको छ भने यो एको चाहिँ हामीले D13मा हालेको छौँ। ओके,